प्राचीन कालका ऋषि, महर्षि एवं सन्तहरूकै परम्परामा अवतरित 20औं शताब्दीको महान सन्त परमाराध्य सन्त सद्गुरु महर्षि मेही परमजी महाराज, जो हाम्रो आराध्य देव हुनुहुन्छ, उहाँको चरण कमल ग्रहण गर्नेले उसको हृदयमा ज्ञान, वैराग्य, भक्तिको प्रादुर्भाव हुन्छ। त्यस्ता महान कृपालु दयालु सद्गुरु भगवानको लागि श्री गुरुदेवाय वयम नमः। हामी सबै मिलेर एकचोटि यस चतराधामको पावन धरतीमा यस्तो जयघोष सद्गुरु भगवानको गर्नुहोस् कि यहाँको वातावरण भक्तिमय होस् र यहाँका नगरलाई पनि सद्गुरु महाराजको जयघोषले उहाँहरूको तन मन पनि पवित्र होस्। म चाहन्छु एकचोटि मुक्त कण्ठले जयघोष हामी सबै मिलेर गरौँ। प्रेमले भन्नुहोस् सद्गुरु महाराजको, श्री सद्गुरु महाराजको, श्री सद्गुरु महाराजको। धन्यवाद। अखिल नेपाल संतमत सत्संगको 13औं ज्ञान एवं ध्यान यज्ञ महाधिवेशनमा प्रमुख रूपमा पाल्नुभएका भारत भागलपुर सिद्धपीठ कुप्पाघाटबाट परम पूज्यपाद स्वामी निर्मलानन्दजी महाराजको चरणमा कोटि कोटि नमन। त्यस्तै सन्तमतका अन्तर्राष्ट्रिय प्रवक्ता स्वामी सत्यप्रकाशजी महाराज र यो मञ्चमा शोभायमान मुदमङ्गलमय सन्त महात्माहरूको चरण कमलमा दास कोटि कोटि नमन गर्दछ। त्यस्तै यस अखिल नेपाल संतमत सत्संगका अध्यक्ष महोदय एवं सम्पूर्ण पदाधिकारीगण र यस कार्यक्रममा टाढै टाढाबाट पाल्नुभएका, देश विदेशबाट पाल्नुभएका हाम्रो धर्मप्रेमी सज्जन वृन्द, श्रोता बन्धुहरूको पनि चरणमा म कोटि कोटि नमन गर्दछु। प्रेमले भन्नुहोस् सद्गुरु महाराजको। सन्त मतको नियमानुसार सन्त मत यस्तो मत हो जो कुनै एक महात्माको विचार होइन। संसारमा जति पनि सन्त हुनुहुन्छ, सूर, कबीर, तुलसी, मीरा, चाहे देशमा होस् विदेशमा होस्, सम्पूर्ण सन्तहरूले ईश्वर प्राप्तिको लागि जुन सिद्धान्त विचारहरू प्रतिपादन गरे त्यो सबैलाई समेटेर यहाँसम्म सम्पूर्ण वेद, सम्पूर्ण शास्त्र र रामचरितमानस हाम्रा वैदिक सनातनका सम्पूर्ण धर्म ग्रन्थहरूलाई मन्थन गरेर गुरु महाराजले सार रूपमा यो सन्तमतलाई प्रस्तुत गर्नुभएको छ, जसबाट करोडौं करोड भक्तहरू ध्यान ज्ञान पाएर आफ्नो कल्याण गरिराख्नु भएको छ। 4 वेद, 6 शास्त्र, 18 पुराण, सम्पूर्ण धर्म ग्रन्थहरूका सार यो सन्तमत सत्संग हो। प्रातःकालीन सत्संगमा वेद, उपनिषद, गीता, सन्तवाणी, गुरुवाणीका पाठको आधारमा प्रवचन हुन्छ भने अपराह्नकालीन सत्संगमा पवित्र ग्रन्थ रामचरितमानसलाई आधार बनाएर प्रवचन हुने गर्छ। त्यही आधारमा आधारित अहिले हामी पाठ श्रवण गर्यौं। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सदा ग्रन्थ ही गावा। कलि पावन अवतार गोस्वामी तुलसीदासजी महाराजले भन्नुभयो, करोडौं जन्मको पुण्य जब प्रकट हुन्छ यो जीवलाई अनि मानवको शरीर दिइन्छ। बडे भाग मानुष तन पावा, यो जीवको जब ठुलो भाग्य, भाग्योदयन बहु जन्म समर्जितेन, धेरै जन्मको जब भाग्य पुण्य उदय हुन्छ अनि यो जीवलाई मानवको शरीर प्राप्त हुन्छ। सज्जन वृन्द, हामी जति यहाँ बसेका छौँ र यो माइक्रोफोनबाट पनि जति हामी सुन्दैछौँ, हामी सबै मानव हौँ। तर मानवको शरीर हुँदा हुँदै पनि यदि हामीभित्र अध्यात्म ज्ञान छैन भने, शास्त्रको बोध छैन भने, ध्यान साधन तपस्या यदि हाम्रो जीवनमा छैन भने, परोपकार, दान, सेवा, यो सब सद्गुण, आध्यात्मिक सद्गुण यदि जो मानवभित्र छैन भने सन्त महापुरुष र शास्त्रहरूले भन्छन् त्यो मानवको अनुहार हुँदाहुँदै पनि त्यो भित्रीबाट त्यो मानव भन्न मिल्दैन, त्यो मानवै होइन। ज्ञानेन हीनाः पशुभिः समाना, शास्त्रले भन्नुभएको छ जो मानवभित्र अध्यात्म ज्ञान हुँदैन त्यो वास्तवमा धरतीमा अनुहार त मान्छेको पाएको छ, तर भित्रीबाट त्यो मानव छँदै छैन। ज्ञानेन हीनाः पशुभिः समाना, जो भित्र अध्यात्म ज्ञान छैन, योग ध्यान तपस्या छैन, परोपकार सेवा छैन, वास्तवमा त्यो मानव नै होइन। मनुष्य रूपेण मृगाश्चरन्ति, मानवको रूपमा त्यो पशु नै विचरण गर्छ, यस्तो सन्त शास्त्रले भन्छ। तसर्थ सज्जन वृन्द, यो सत्संग के हो? मानवलाई पनि मानव बनाउने। कबीर बाबा एकचोटि, कबीर बाबा सन्त कबीर साहब विश्व प्रसिद्ध सन्त हुनुहुन्छ, उहाँले एकचोटि 12 बजे दिनमा महाराज बजारमा लालटेन लिएर एकदम घुमिराख्नु भएको थियो। 12 बजे दिनमा, राति होइन, याद राख्नुहोला, 12 बजे दिनमा दिउँसै हातमा मसाल लालटेन लिएर बजारमा एकदम घुमिराख्नु भएको थियो। एकदम दुकानदारहरू पसलेहरू जो जति थिए सबजना विचार गर्न थाले, यो कबीर बाबा त पागल भयो, लालटेन मसालको काम त राति हुन्छ, यो दिउँसै मसाल लिएर किन घुमिराख्नु भएको छ? सबैजना तर्क वितर्क गरे, कतिले प्रश्न गरिदिए कि बाबा दिमाग के भयो, खुस्क्यो क्या हो, किन हो, किन भने दिउँसै तपाईँ लालटेन हातमा लिएर यो मार्केटमा कसरी किन घुम्नु भएको, यो त राति प्रयोग हुने चिज हो। अनि कबीर बाबाले भन्नुभयो, म मान्छे खोज्दैछु बजारमा, मार्केटमा, जसरी चतरा मार्केट छ नि यहाँ बडा क्षेत्र मार्केट छ, त्यसरी नै मानव मानवले भरिएको छ। तर कबीर बाबा दिउँसै लालटेन बालेर हिँडिराख्नु हुँदा भक्तहरूले सोधे, बाबा यो के कारण हो, दिउँसै तपाईँ लालटेन बालेर किन घुमिराख्नु भएको? बाबाले भन्नुभयो, म मान्छे खोज्दैछु। हे मान्छे खोज्दै हुनुहुन्छ, यति मान्छे, यो हजारौँ त मान्छे नै मान्छे छ। होइन बाबु, तिमी बुझ्दैन, यो मेरो मसाल तिमी हातमा समा। अनि कबीर बाबाले आफ्नो त्यो लालटेन त्यो मान्छेको हातमा दिँदाखेरि जसरी त्यो मान्छेको हातमा त्यो लालटेन आयो, त्यो मान्छेको अगाडि पहिले त मान्छे नै मान्छे थियो मार्केटमा, अब जनावर नै देख्न थाल्यो उसले। डराएर त्यो लालटेन कबीर बाबाको हातमा दिनुभयो, बाबा राख्नुहोस्। के भयो बाबा, अहिले त यो लालटेन म हातमा लिँदाखेरि यो सम्पूर्ण मानवको बदलामा यो त जानवरै देखा पर्यो। अनि कबीर बाबाले भन्नुभयो कि वास्तवमा यो ज्ञानको मसाल हो, यो जुन लालटेन हो यो ज्ञानको मसाल हो। ज्ञान दृष्टिले हेर्यो भने, अध्यात्म दृष्टिले हामी हेर्यो भने, जो मानवभित्र अध्यात्म ज्ञान छैनन्, परोपकार छैनन्, दया छैनन्, साधना छैनन्, वास्तवमा मानवको अनुहार हुँदाहुँदै पनि त्यो भित्रीबाट त्यो मानव छँदै छैन, त्यस्तो सन्त शास्त्रले भन्छ। त्यसैले असल मानव बन्नको लागि हामीलाई के गर्नुपर्छ त? सत्सङ्ग गर्नुपर्छ, सन्तहरूको शरणमा लाग्नु पर्दछ। त्यसैले कवि तुलसी बाबाले लेख्नुभयो, पहिले त लेख्नुभयो बडे भाग मानुस तनु पावा, जीवको ठुलो भाग्य जब हुन्छ अनि मानवको शरीर पाउँछ। तर मानवको शरीर यति पाएका छौँ, संसारमा अहिले 8 अरब मान्छे छ, तर सबैको ठुलो भाग्य छ त? छैन। ठुलो भाग्य कसको छ? अनि तुलसी बाबा अगाडि लेख्नुभयो, बडे भाग पाइए सतसङ्गा। मानव त्यो नै धन्य छ, उसैको ठुलो भाग्य छ जो मानवलाई सत्सङ्ग प्राप्त छ, सद्गुरुको शरण प्राप्त छ, अध्यात्म ज्ञान प्राप्त छ, त्यो नै वास्तवमा मानव हो। सज्जन वृन्द, हामी सत्सङ्गी हौँ, धर्मप्रेमी हौँ, हामीलाई सत्सङ्ग प्राप्त छ, सद्गुरुको शरण पनि प्राप्त छ, तर पनि कुनै न कुनै चीजको अभावमा हामी पनि सत्सङ्गी हुँदा हुँदै पनि हामीभित्र मानवताको कुनै कुनै बेला कमी हुन्छ। के कारण होला? अनि तुलसी बाबा अगाडि फेरि एउटा दोहा थप्नुभयो। एक त मानव शरीर पाउनु भाग्यको कुरो हो, मानव शरीर पाएपछि सत्सङ्ग पाउनु यो ठुलो भाग्य हो।
सत्संग पाएर पनि यदि हामीभित्र त्यो ज्ञानको बोध छैन भने यसलाई पनि दुर्भाग्य ठान्नुपर्छ। अनि के गर्नुपर्छ त? तुलसी बाबाले भन्नुभयो, दलन मोह तमसोसु प्रकाशो, बडे भाग उर आवहि जासु। त्यो परमात्माको ईश्वरको प्रकाश, त्यो शब्द, त्यो ज्ञान साधना गरेपछि जो भित्र प्रकाशित हुन्छ जसको हृदयमा, त्यो नै असलमा मानव बन्न पुग्छ। उसैको ठुलो भाग्य हो, त्यो महामानव हुन्छ, त्यसले मोक्ष प्राप्त गर्छ र यो मानव जीवन पाउनु त्यो सार्थक हुन्छ। त्यसैले पृथुजी महाराजले आफ्नो छोराहरूलाई उपदेश गर्ने बेलामा भन्नुभयो, जसको नामबाट पृथ्वी पडेको छ। हामी पृथ्वी भन्छौँ नि त, धरती पृथ्वी हैन। त पृथुजी महाराजले आफ्नो सन्तानहरूलाई उपदेश दिने क्रममा भन्नुभयो, हे छोराहरू हौ, संसारमा दुईटा आनन्द छ, एउटा विषयानन्द, अर्को ब्रह्मानन्द। विषयानन्द भनेको त पशु पंक्षीलाई पनि प्राप्त छ, जनावरहरूलाई प्राप्त छ। खानु पिउनु सुत्नु बालबच्चा पैदा गर्नु, यो जुन आनन्द छ यो त जनावरहरूलाई पनि प्रशस्त मात्रामा प्राप्त छ। तर हे छोराहरू हौ, यो मानव जीवन यो विषयानन्दको लागि होइन, यो ब्रह्मानन्दको लागि हो। यो मानव शरीर पाएर यदि हामी ब्रह्मको प्राप्ति गरेनौँ भने यो मानव जीवन पाउनु व्यर्थ गयो। नाहम देहो देह भाजाम नृलोके कष्टान कामान अर्हते वीरभुजामे तपो दिव्यम पुत्रकायेन सत्यम सद्यस्मात् ब्रह्म सौख्यम तनन्तम। हे पुत्रहरू हौ, छोराहरूलाई उपदेश दिए, यो मानव जीवनलाई सफल बनाउनु छ भने तप गर, ध्यान गर, सद्गुरुको शरणमा जाओ, अनि मानव जीवन तिम्रो सफल हुन्छ। अनि छोराहरूले भने, बुवा मानव जीवन सफल बनाउनको लागि के गर्नुपर्छ? बुवाले भन्नुभयो, तिमीहरूलाई सन्तको शरणमा जानुपर्छ। सबभन्दा पहिले सन्त सद्गुरुको शरणमा जा र भेद युक्ति पाएर तप गर, तपो दिव्यम। जब तप गर्छौ यो मानव जीवन सफल हुन्छ। यही अखिल नेपाल सन्तमतको सन्देश हो। यो सन्तमतको यही सन्देश हो कि यो मानव जीवनलाई सफल बनाउनु छ भने साधन धाम मोक्ष कर द्वारा, पाएन जही परलोक सवारा, सो परत्र दुख पावै, सिर धुनि धुनि पचताए, काल ही कर्म ही ईश्वर ही मिथ्या दोष लगाए, जो न तरई भव सागर नर समाज अस पाए, सो कृत निंदक मंदमती आत्म हन गति जाए। जो मानव शरीर पाएर भवसागर तर्दैनन् त्यो अन्तमा आत्महिंसकको गति नरकमा प्राप्त उसको गति जान्छन्। त्यसर्थ यही सन्तमतको सन्देश सुनाए। अब हाम्रो सञ्चालक महोदय यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ। धन्यवाद। जय गुरु महाराज।